संविधानभित्र बसेर उहाँहरू तीनजना मूर्धन्य नारी व्यक्तित्वहरू नेपालका लागि पनि गर्वको विषय हो, शानको विषय हो। त्यो हामी सबै महिलाको लागि पनि शानको विषय हो। यति भइरहँदा अहिले पछिल्लो समय राज्यको पुनर्संरचना भएपछि तीन तहको निर्वाचन सकियो। स्थानीय तहमा अहिले चाहिँ 40% महिलाहरूको उपस्थिति छ। त्यसले पनि महिलाहरूको जस्तो मेयर उपमेयर एकजना महिला पाउनु, चितवनभित्र बसेर हेर्दा यहाँ एउटा महानगरपालिका, 5वटा नगरपालिका, एउटा गाउँपालिका छ। तीमध्येका 3वटा प्रमुख ठाउँमा भरतपुर महानगरपालिका यस्तो महानगरपालिका छ जहाँ महिला उपमेयर, महिला उपमेयर हुनुहुन्छ भने राप्ती नगरपालिका शोभा बरालजी मेयर हुनुहुन्छ। इच्छा कामना गाउँपालिका आज गीताजीले जसरी नै आउनुपर्छ भन्थ्यो, तर मलाई फेन्सी व्यवसायसितको मायाले म त्यहाँ नगएर फुलमायाजीले त्यहाँ जानुभएको छ। म यहाँसित कालिका एफएम प्लस अर्को कार्यक्रम भएको कारणले पनि म यहाँ बसेको छु। तपाईँहरूको कार्यक्रम भएको कारणले सुलोचनाजीले फोन गर्नुभयो। यो संस्थासित एउटा मिलो पनि लागेको सम्बन्ध छ। अर्को कुरा चाहिँ यो संस्थासित मेरो एकदमै यसले जे गरिरहेको छ, मलाई चाहिँ व्यापारी सङ्घका कतिवटा चाहिँ व्यवसायी संस्थाहरू 26-27 कति भएको छ म एक्ज्याक्ट जान्दिनँ, तर त्यसमा 30 पुग्यो। तर त्यसमध्येको यो फेन्सी व्यवसायी सङ्घले जे उत्कृष्ट काम गरिरहेको छ, जे उदाहरणीय काम गरिरहेको छ, त्यसको म उच्च सम्मान गर्छु। त्यसर्थ म आज यो कार्यक्रममा यहाँ बसेको छु, किनकि तपाईँहरूले यो कार्यक्रम राम्रो गर्नुभयो, चाहे त्यो मितिगत सम्बन्धका हिसाबले होस्, चाहे त्यो कुनै न कुनै हिसाबले कुनै न कुनै ठाउँमा सामाजिक जागरण र सामाजिक रूपान्तरणमा तपाईँले काम गर्नुभएको छ। त्यसरी यो आज अन्तर्राष्ट्रिय नारी दिवसमा अब आर्थिक समृद्धिका कुरा भइरहँदा त्यो समृद्धि तपाईँबाट मात्रै सम्भव छ, किनकि तपाईँ व्यवसायी हो। अब तपाईँ व्यवसायीहरूले कम्तीमा एकजना व्यवसायी बुद्धे बादशाहले गत वर्ष एक व्यापारी एक विद्यार्थी भन्दै थिए, अब एकजना महिला अर्को महिला व्यवसायी बनाउन सक्ने एउटा अहिले चाहिँ तपाईँ श्रमिक महिलाहरूलाई सम्मान गरेर उनीहरूको पेसा व्यवसायलाई भर्खर लायन्सले गर्दैछ। 1 बजे फलफुल व्यवसाय गर्ने महिलाहरूलाई त्यो व्यवसाय प्रवर्धनका लागि फेरि 5-5 हजारको चाहिँ सानो टोकन सपोर्ट गर्दैछ। त्यस्ता कार्यक्रमहरूले पनि एउटा किसिमको चाहिँ सन्देश समाजमा जान्छ। आज महिलाहरू हामी प्रसुति वार्डमा देख्छौँ, जीवन र मरणको दोसारमा एउटी आमाले सन्तानको जन्म दिन्छ, तर सन्तानको जन्म दिने ती आमा ती परिचयविहीन छन्। उनले आफ्नो बच्चालाई नागरिकता बनाउन चाहे, जन्मदर्ता बनाउन चाहन् भने अहिले पनि उनी सक्दैनन्। हामीले बुझेका छौँ अहिलेको संविधानले संविधान प्राप्त गरिसकेपछि महिलाले थुप्रै अधिकारहरू प्राप्त गर्नुभएको छ। त्यसमध्येको नागरिकता सम्बन्धी अधिकार संविधानमा व्यवस्था भए पनि ऐन र कानुनमा नहुँदा अहिले पनि आमाले नागरिकता बनाउन सक्दिनन्। एउटी छोरी एमबिबिएस पढिसक्दा उनले नागरिकता नभएको कारण पढ्न जाँदा नागरिकता नभएको कारणले अदालतमा मुद्दा जाँदा अदालतले आदेश गर्यो र उनले नागरिकता पाइन् आमाको नामबाट। त्यो सबै जहाँ नजिर बन्न सकेन। अहिले पनि आज चाहिँ कानुन अभावमा आमाले नागरिकता बनाउन सक्दैन। एउटा नागरिक बनाउन जन्माउने आमा अनागरिक छ, एउटा सम्मानित नागरिक बनाएर आज राष्ट्रपति विद्यादेवी भण्डारी जस्ता मूर्धन्य नारी व्यक्तित्व मात्रै होइन, यहाँ सबै मञ्चमा भेटिराखेको यी सबै मूर्धन्य पुरुष व्यक्तित्वहरूलाई जन्माउने एउटी आमा अनागरिक छ, असम्मानित छ। त्यसको सम्मान प्रकाश गैरडीले शुभारम्भमा वाचन गरेको जस्तो समाज बन्यो भने यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता, जहाँ नारीको सम्मान हुन्छ त्यो घर हेर्नुहोस्, जहाँ नारीको सम्मान हुन्छ समाज हेर्नुहोस्, जहाँ नारीको सम्मान हुन्छ त्यसको चाहिँ देश हेर्नुहोस्, त्यो देश हाँकेको देश हेर्नु। त्यसैले गर्दा यसको लागि आज यो ठाउँमा छौँ। मलाई नारायणगढको एकजना सपना प्रधानले अस्ति एउटा प्रेजेन्टेसनमा भन्नुभएको थियो, एकजना पुरुषले ऊ आफै एक्लै हुँदाखेरि नारायणगढ यही बजारमा एउटा छोरा भएपछि हाम्रा धर्म संस्कार संस्कृति गर्दै एउटा छोरा हुँदा अनुभव साट्न पाइनँ। मैले सोचेँ कि म अब 4वटा 5वटा बच्चा बनाउँछु, किनकि म एक्लो भएको कारणले गर्दा क्रियामा छु अथवा कुनै कार्यक्रममा जाउँ सल्लाह गर्न पाइनँ। जब उहाँ पहिलो बच्चापछि अमेरिका पुग्नु भएछ, अमेरिका पुगेपछि यहाँको प्रसुति वार्डमा हामी त्यहाँ त्यतिखेर पुरुष व्यक्तित्वहरू जान्नौँ, जहाँ लेबर रुममा डाक्टर साहबहरू यहाँ हुनुहुन्छ, त्यहाँ ऊ लेबर रुममा सँगै प्रसव वेदनालाई अनुभूत गरेको एउटा पुरुषले तत्काल अब मैले अर्को बच्चा जन्माउन पनि चाहिँ फ्यामिली प्लानिङ गर्छु भनेर आएँ।